Good afternoon to all, and thank you for coming. This particular press meet, the Education Department has requested you all to come to two or three important initiatives which we propose to take up. And these initiatives, since they are of extreme public importance, the government in their wisdom wants us to bring this to the general public so that we can not only take a step towards transparency, but a kind of collaborative decision making is also possible. So these issues which impact the quality of education very deeply. So these important points we want, through your esteemed media, we want to approach the general public, all the stakeholders who are involved in this process. They will get to know what we intend to do in next 2 to 3 months. And also if they have any suggestions for making this decision further better, then we are also open to that. So basically with this objective, we have requested you all to come. And these two or three decisions, I will request Honorable Minister to kind of give you a brief or background of what we intend to do, why we intend to do, and how we intend to do. So I will request Honorable Minister to address all of us and then take this meeting forward.
Thank you, Additional Chief Secretary sir. र आज तपाईँहरू समक्ष म राजु बस्नेत है, मिनिस्टर फर एजुकेसन, तपाईँले एसिएस सर, आर तेलाङ सर, उहाँ Additional Chief Secretary Education and Home Department हुनुहुन्छ। हाम्रो छङ ग्याछो सर, उहाँ हायर एजुकेसनको सेक्रेटरी हुनुहुन्छ र यता हाम्रो टाँसी छोपेल सर, उहाँ स्कुल एजुकेसनको सेक्रेटरी हुनुहुन्छ। त्यसरी नै एडी छेत्री सर, उहाँ एडिसनल डाइरेक्टर हुनुहुन्छ र उहाँ हाम्रो प्रोजेक्ट अफिसर हुनुहुन्छ। र तपाईँहरू सबैलाई आजको यो बेलुकी यसरी हामीले निम्तो गरेको कारण विशेष हाम्रो एडिसनल चिफ सेक्रेटरी सरले अलिकति भूमिका तपाईँहरूलाई बताइहाल्नुभयो है। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019 मा गठन भएपछि है यता सबैभन्दा प्राथमिकता दिएर है अगाडि बढाएको नै शिक्षा क्षेत्रलाई हो। र 2019देखि 24सम्म गुणस्तर शिक्षाको लाई है सिक्किमे नानीहरूलाई दिनको निम्ति धेरै प्रयासहरू भयो। त्यसमध्ये स्कुल्सहरूलाई अब राम्रो फेसिलिटी दिने, नानीहरूलाई टाइममा टेक्स्ट बुक प्रोभाइड गर्ने, स्कुल ड्रेसहरू प्रोभाइड गर्नेदेखि लिएर स्कुलको टिचर्सहरूलाई पोलिसी नै बनाएर पोस्टिङ, रेगुलराइजेसन इत्यादि सबै विविध कुराहरू त तपाईँहरूलाई जानकारी भएकै कुरा हो। तर अब यो पालिको जुन कार्यकाल छ 24देखि यता हामीले अलिकति है जुन बेसिक डिफिकल्टिजहरू छ है यो शिक्षा क्षेत्रमा, अब दुईटा तरिकाले हामीले यसलाई हेर्न सकिन्छ। एउटा अब जुन तपाईँको बोर्ड इक्जाम्सहरू छ है, यसमा हाम्रो नानीहरू उत्तीर्ण हुनुको निम्ति अब के गर्नुपर्ने त्यो एउटा छ भने अर्को भने प्राइमेरी लेभलदेखि नै हामीले गुणस्तर शिक्षाको निम्ति हामीले के गर्न सक्छौँ, योमा पनि हामी धेरै कुराहरू बहस गरेर यसमा पनि पहल गर्ने हामीले सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देश र आदेशमा सुरु गरेका छौँ। र विभागले सर्वप्रथम अब यो गर्नुपर्दाखेरि हाम्रो नानीहरूलाई पढाउँदाखेरि है कुनै पनि स्कुलमा है एउटा क्रिटिकल मास भन्छ है, एउटा त्यो कोहोर्ट लर्निङ एउटा क्लासमा हुनुपर्ने कतिजना नानीहरू हुनुपर्यो एउटा क्लासमा राम्रोसितले पढाइ हुनुको निम्ति भन्दाखेरि अब पहिला नै 2016मै एउटा नोटिफिकेसन जारी गरेर सरकारले एउटा क्लासमा कमसेकम 10जना नानी त हुनुपर्ने भन्ने तय गरेको थियो है। तर अब 10जना नानी एउटा क्लासमा भन्दा त अहिले अब धेरै स्कुलहरूमा हाम्रो यस्तो छ कि पुरा स्कुलमै, प्राइमेरी स्कुलमा तपाईँहरूले हेर्नुभयो भने पुरा स्कुलमै 10जनाभन्दा कम्ती नानी भएको स्कुलहरू चाहिँ 78वटा स्कुल छ। 78वटा स्कुलमा चाहिँ पुरा स्कुलमा तपाईँको nursery, LKG, UKG and up to class 5सम्मको एउटा प्राइमेरी स्कुल हुन्छ। त्यसमा नानीहरू अब 10जनाभन्दा कम्ती भएको स्कुल चाहिँ 78वटा छ। र यसरी नै हामीले सोचेको छौँ अब यो स्कुलहरूलाई हामीले सञ्चालन गरिरहँदा के हुन्छ भने जुन एभाइलेबल रिसोर्स छ हाम्रोमा है, त्यो रिसोर्सको अलिकति मिसयुटिलाइजेसन भएको जस्तो देखिन्छ। र त्यहाँ इन्फ्रास्ट्रक्चर त बनिएकै छ तर त्यसको मेन्टेनेन्स हुनु पर्यो रेगुलर, त्यहाँ टिचर्सहरू सफिसियन्टली प्रोभाइड हुनु पर्यो, नन टिचिङ स्टाफ प्रोभाइड हुनु पर्यो, दुईजना नानी छ भने पनि पढाउने मान्छे त हुनै पर्यो स्कुल खोलिसकेपछि। र यो सबै कुराहरूले गर्दाखेरि विभागले है सरकारले के सोचेको छ भने यो स्कुलहरूलाई हामीले अरू स्कुलसँग मर्ज गर्ने है, कन्सोलिडेट गर्ने, सो that यो रिसोर्सहरूलाई हामीले प्रपर युटिलाइज गर्न सकौँ। हाम्रो जुन स्टेटमा एभाइलेबल रिसोर्स छ, एभाइलेबल बजेट छ, एभाइलेबल म्यान पावर छ, यो सबैलाई हामीले ठिकसँगले युज गर्न सकौँ भनेर यो हामीले पहल सुरु गरेका छौँ। र यसमा अब तपाईँहरूलाई थाहा छ एउटा क्लासमा लर्निङ प्रोसेस भनेको चाहिँ खालि करिकुलमलाई क्लासमा आएर टिचरले ब्ल्याकबोर्डमा पढाउने मात्रै होइन, नानीहरूले सिक्ने भनेको साथीभाइबाट हो। त्यो कोहोर्ट लर्निङ एउटा हुन्छ है, पियर टु पियर लर्निङ हुन्छ, साथीभाइसँग खेलकुददेखि लिएर सबै कुरा विविध कुराहरू हुनु पर्यो, एउटा स्टुडेन्टको अलराउन्ड डेभलपमेन्ट हुनु पर्यो। र तपाईँहरूले सोच्नुहोस् एउटा क्लासमा दुईजना नानी भएको क्लास अथवा एकजना मात्रै नानी भएको क्लासमा त्यो नानीले के सिक्छ, के पढ्छ। र यो सबै कुराहरूले गर्दाखेरि हामीले यो एउटा बाध्य नै बनेको स्थिति छ कि यो सबै स्कुलहरूलाई हामीले कन्सोलिडेट गर्ने, मर्ज गर्ने अरू स्कुलहरूसँग। र यसरी नै यसै क्रममा तपाईँको जुनियर हाई स्कुलमा हामीले सोचेको छौँ 20जनाभन्दा कम्ती नानी यदि जुनियर हाई स्कुलमा छ भने एउटा जुनियर हाई स्कुलमा 11वटा क्लास हुन्छ है, नर्सरीदेखि लिएर क्लास 8सम्म। अब 11वटा क्लासमा पनि 20जना नानी पनि छैन भने त त्यो स्कुललाई कसरी सञ्चालन राखिराख्ने भन्ने कुरा हो। र त्यो पनि हाम्रोमा 12वटा स्कुलहरू यस्तो छ जसमा 20जनाभन्दा कम्ती नानीहरू छन्। र त्यसरी नै सेकेन्ड्री स्कुल छ जसमा 50जनाभन्दा कम्ती नानी भएको हाम्रोमा झन्डै 7वटा स्कुल छ है। यो स्कुलहरूलाई हामीले अरू स्कुलसँग है मर्ज गरेर यसरी हामीले अगाडि सञ्चालन गर्ने सुरुवात अब यसै एकाडेमिक सेसन जो आउँदो एकाडेमिक सेसन छ। र यो स्कुलहरूमा पनि हामी यो के मेसेज दिन चाहन्छौँ भने त्यहाँको स्कुल म्यानेजमेन्ट कमिटीहरू हुनुहुन्छ, त्यहाँको गाउँलेहरू पनि हुनुहुन्छ, त्यहाँको पञ्चायत पनि हुनुहुन्छ, उहाँहरू सबैलाई के आह्वान छ भने यदि यो तपाईँको विन्टर ब्रेकसम्ममा त्यो स्कुलहरूमा यदि सबै इम्प्रुभ भएर नानीहरूको एनरोलमेन्ट यदि इम्प्रुभ भयो भने नेक्स्ट सेसनदेखि त्यसलाई अब अरूसँग मर्ज गर्ने भन्ने कुरा आउँदैन है। तर नेक्स्ट सेसन सुरु हुने दिनसम्म पनि यदि त्यो भएन भने त्यहाँ जति पनि नानीहरू छ उहाँहरूलाई हामी अरू स्कुलमा लगेर एडजस्ट गरेर र त्यसरी मर्जरको एउटा हामीले प्रक्रिया सुरु गर्ने योपालि निर्णय लिएका छौँ। र यसमा तपाईँहरूलाई थाहा छ अब खालि नानीहरूको उयो मात्रै होइन है, यसमा इन्फ्रास्ट्रक्चरको युज को पनि कुरा आउँछ, म्यान पावर म्यानेजमेन्टको पनि कुरा आउँछ। यो सबैलाई कन्सोलिडेट गरेर हामीले अगाडि बढाएर लाने हो। र यो नानीहरूलाई हामीले राम्रोभन्दा राम्रो स्कुलमा नजिकको है जहाँनिर उहाँहरूलाई सुविधा हुन्छ त्यसलाई हेरेर मात्रै अगाडि बढाएर लानेछौँ। र यो जुन स्कुलहरू भेकेट हुन्छ है, जुन चाहिँ अब चल्दै गरेको स्कुलहरू यदि कुनै छ भने त्यसको अर्को स्कुलमा मर्ज भइसकेपछि त्यो भेकेट भएको स्कुललाई के गर्ने भन्ने कुरा पनि आउँछ है। त्यो स्कुलहरूमा हामी पञ्चायतहरूसँग मिलेर उहाँहरूको यदि जरुरत छ भने कम्युनिटी सेन्टर हुनसक्छ, कल्चरल सेन्टर हुनसक्छ, यदि एउटा होमस्टेहरू नै कसैले सञ्चालन गर्नु सक्यो भने, अथवा कुनै पनि प्राइभेट स्कुलहरू छ त्यहाँ वरिपरि राम्रो चल्दै गरेको प्राइभेट स्कुलहरू जसमा राम्रो धेरै नानीहरू छन् र उनीहरूकोमा त्यो फेसिलिटीहरूको कमी छ भने उहाँहरूले यो स्कुलहरूलाई लिएर उहाँहरूले सञ्चालन गर्नु पनि सक्ने प्रावधान मिलाउन सकिन्छ। यो एउटा सोचको विषय मात्र हो, यसमा निर्णय भइसकेको छैन, तर यसलाई हामीले एउटा तपाईँहरू समक्ष है, सिक्किमको जनमानस समक्ष यो राखेको पस्किने कुरा हो। र यसरी सबै मिलाएर तपाईँको सिनियर सेकेन्ड्री स्कुलहरू पनि यस्तो छ है, जसमा एउटा पर्टिकुलर स्ट्रिममा 10 जनाभन्दा कम्ती नानी भएको, जस्तै एउटा साइन्स स्कुल छ, साइन्स 11-12मा साइन्स पढाइन्छ तर त्यसमा 10 जनाभन्दा कम्ती नानी छ। 10 जनाभन्दा कम्ती नानी भएको स्कुलमा पनि ल्याबोरेटरी फेसिलिटिज, लाइब्रेरी फेसिलिटिजदेखि लिएर सबै कुरा, टिचर्सहरू for all physics, chemistry, maths सबै प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब त्यसै पनि अब तपाईँको हाम्रोमा म्याथ्स, साइन्स टिचरहरू अलिकति कमी नै भइरहेको हुन्छ र यो सबै जति पनि सिनियर सेकेन्ड्री स्कुलहरू पनि छ त्यसमा पनि यदि 10 भन्दा कम्ती एनरोलमेन्ट छ भने कुनै पनि स्ट्रिममा, कमर्स होस्, साइन्स होस्, यदि आर्ट्स नै पनि हो किन नहोस्, त्यो पनि हामीले अरू स्कुलसँग मर्ज गरेर त्यसरी अगाडि बढाएर लाने हामीले सोचेका छौँ। र जति सक्दो हाम्रो मतलब कोसिस यो हुन्छ कि नानीहरूलाई असुविधा नहोस्, सबैभन्दा नजिकको उहाँहरूलाई सुविधा हुने र जहाँ पढाइ राम्रो हुन्छ है, किनभने धेरै यस्तो स्कुलहरू छ जहाँ अलरेडी पढाइ एकदमै राम्रो हुने, त्यहाँको प्रिन्सिपल, हेडमास्टर्सहरूको लिडरसिपको कारणले गर्दा पनि त्यो स्कुलहरू राम्रो सञ्चालन भइरहेको छ र त्यो स्कुलहरूमा उहाँहरूलाई हामीले मर्ज गरेर यसरी चलाउने पनि यो प्रक्रिया अब यो पालिदेखि हामीले सुरु गरेका छौँ। यो फर्स्ट फेज यसरी सञ्चालन भएर जानेछ र गभर्मेन्ट अफ इन्डियाको पनि पोलिसी यसै अन्तर्गत उहाँहरूले उताबाट पनि यस्तै दिशानिर्देश छ कि इन्डियाभरिमा 36वटा डिस्ट्रिक्टलाई उहाँहरूले छनौट गरेर त्यसमा पनि यसरी नै कन्सोलिडेट गर्ने एउटा प्रक्रिया सुरु भइसकेको छ र त्यसमा सिक्किमबाट पनि पाक्योङ डिस्ट्रिक्टबाट है यसरी नै त्यो उहाँहरूले नै छनौट गरेर।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ।
एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं।
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर he dear.
Dear lottery.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।